हामीसँग प्राप्त प्रकृतिले नै दिएका अथाह सम्भावनाहरुमा लगानीका लागि सरकारले लगानीकर्ताहरूलाई आग्रह गर्ने गर्दछ। तर हामी लगानीकर्ताहरूसँग भने कतिपय तीता अनुभवहरू पनि हामीसँग रहेका छन्। निजी क्षेत्रसँग सहकार्य गर्ने तथा लगानीका लागि आकर्षित गर्ने सरकारको नीति रहे तापनि निजी क्षेत्रले आवश्यक मात्रामा सहजीकरण पाउन चाहिँ सकेको चाहिँ छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, म यो कार्यक्रम मार्फत पनि केही कुरा जानकारी गराउन चाहन्छु। हामीलाई कागजी प्रक्रिया र कुनै कारण नभए पनि सरकारी अड्डाबाट फाइल अगाडि नबढ्ने रोगले पनि त्यति नै सताइरहेको छ। जस्तो कि मैले एउटा उदाहरणको लागि म भन्न चाहन्छु, हामीले यो मौलाकाली केबलकारको कागजी प्रक्रिया मिलाउन वास्तवमा चाहिँ निकै नै समय लाग्यो, तर मौलाकाली लगायत या यो लुम्बिनी केबलकारमा पनि, तर यसको चाहिँ कन्स्ट्रक्सन पिरियड चाहिँ भनेको करिब 13-14 महिना मात्र रह्यो दुइटै आयोजनाहरूको। त्यो पनि म यो सभामा जानकारी गराउन चाहन्छु। कतिपय यस्तो अवस्था पनि भोगेको छौँ। साना साना कुराहरू पनि सम्माननीय प्रधानमन्त्रीज्यू, क्याबिनेटबाट चाहिँ डिसिजन भइसकेका चिजहरू पनि वास्तवमा पछि त्यो कार्यान्वयनको चाहिँ क्रममा पनि वास्तवमा त्यो कतिपय सानसानो चिजहरू पनि त्योबाट चाहिँ वास्तवमा काम अगाडि नबढ्न सकेको पनि वास्तवमा चाहिँ अवस्था चाहिँ छ। म यो पनि वास्तवमा यो कार्यक्रममा यहाँ धेरै हाम्रो उद्योग वाणिज्य महासङ्घका निजी क्षेत्रका साथीहरू पनि भएको हिसाबले म यो पनि राख्न चाहेँ। यस्तो भएपछि लगानीकर्ता एवं उद्यमी व्यवसायीहरूमा निराश उत्पन्न हुँदै जान्छ र यो कुनै निश्चित आयोजनाको नभएर समग्र एउटा निजी क्षेत्रको समस्या भएकोले सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू सहित सबै राजनीतिक नेतृत्वले लगानी मैत्री वातावरणका लागि पहल गरिदिनु पर्यो भन्ने एउटा निजी क्षेत्रको तर्फबाट आग्रह रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, करिब 1.5 दशक पहिलेदेखि यस क्षेत्रका स्थानीय व्यवसायी साथीहरूले यो आयोजनाका लागि पहल थाल्नुभएको थियो र हामीलाई पनि उहाँहरूले यसका लागि चाहिँ आग्रह गर्नुभएको हो। अर्को खुसीको कुरा त यो छ कि हामीले लगभग एक महिनाकै बिचमा मौलाकाली केबलकार पनि सञ्चालनमा चाहिँ ल्याएको चाहिँ थियौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाटै उद्घाटन चाहिँ भएको चाहिँ थियो। यो हाम्रो व्यक्तिगत सफलताका रूपमा मात्र होइन, यो सफलता तोकिएको समयमा, तोकिएको बजेटमा, तोकिएकै गुणस्तरमा काम गर्न निजी क्षेत्र सक्षम छ भन्ने सन्देश र उदाहरण बन्न सकोस् भन्ने मेरो आशय पनि चाहिँ हो। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी सबैलाई थाहा छ कि शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी विश्वका 1/3 भन्दा बढी मानिसको आस्थाको धरोहर हो। यतिखेर हामी भारतको बोर्डरबाट 30 मिनट मात्रको ड्राइभमा चाहिँ छौँ। अर्कोतर्फ लुम्बिनी क्षेत्र उत्तरी छिमेकी चीनका नागरिकको सबैभन्दा बढी इच्छाको गन्तव्य पनि हो। यी दुई देशको जनसङ्ख्या झन्डै 2.75 अरब पुग्न चाहिँ आउँछ। यो तथ्यलाई मनन गरेर पर्यटन नीति बनायौँ भने हामी पर्यटक खोज्न धेरैतिर भौतारिनु पर्दैन अनि हाम्रा लागि समृद्ध धेरै टाढा पनि चाहिँ हुने छैन। त्यसैले मलाई लाग्छ प्रकृतिबाट समेत सुशोभित यस पुण्यभूमिमा आध्यात्मिक, सांस्कृतिक तथा पर्यटकीय संरचनाहरू जति धेरै बन्नेछन् त्यति नै वास्तवमा चाहिँ अझै थोरै हुनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु।